सुखी नेपाली समृद्ध नेपाल, यो नारा यदि सबैभन्दा बढी कसैले प्रयोग गरेको छ भने त्यो एमाले पार्टीले गरेको छ र यही नारा अन्य पार्टीहरूले पनि प्रयोग गर्ने गरेका छन्। उनीहरू सधैँ यही नारालाई जनता सामु ल्याएर 30-35 वर्ष म्युजिकल चेयर खेले एमाले, काङ्ग्रेस, माओवादी। र यिनीहरू सबैले एउटा भन्ने गरेको एउटा कमन कुरा के हो भने हामी भ्रष्टाचारलाई निर्मूल गर्छौँ, हामी भ्रष्टाचार हुन दिँदैनौँ, हामी नेपाललाई विकसित गराउँछौँ। र एकजना नेताले त केसम्म भनेका थिए भने अबको 10 वर्षमा नेपाललाई दक्षिण एसियाकै पहिलो नम्बरमा त ल्याउँछौँ ल्याउँछौँ। यो कुरा आजभन्दा 10 वर्ष अगाडि भनिएको थियो। हुन पनि आज ठ्याक्कै 10 वर्षपछि नेपाललाई हेर्ने हो भने दक्षिण एसियाको होइन विश्वकै नम्बर 1 मा छ, तर मितिमा मात्र, अरू कुरामा होइन। एमाले, काङ्ग्रेस, माओवादीका मूल नेताहरूले नेपाली जनतालाई सधैँ झुक्काइ नै राखे अनि आफ्नो तातो रोटी सेकि नै रहे। उनीहरू सत्तामा हुँदा होस् अथवा उनीहरू प्रतिपक्षमा हुँदै गर्दा होस्, उनीहरू भ्रष्टाचारको काण्डमा यति धेरै मुछिए कि फलस्वरूप सेप्टेम्बर 8 र 9 मा चाहिँ जेन्जीहरूले आन्दोलन गरे र जेन्जीको आन्दोलनमा धेरै जेन्जीहरूले आफ्नो ज्यान गुमाउन पुगे भने धेरै नेताहरूको घर पनि जल्यो र त्यसपछि नेपालमा अन्तरिम सरकारको गठन भयो। त्यसपछि धेरै नेपाली जनताहरूले आश गरेका थिए कि अब नेपालमा केही राम्रो हुन्छ। सेप्टेम्बर 8 मा जो जसले पनि गोली चलाउन आदेश दिएका थिए उनीहरू समातिन्छन् र भ्रष्टाचारका फाइलहरू एक एक गर्दै खुल्छन् र नेपाल अब केही हदसम्म अगाडि जान्छ भन्ने धेरैले आकलन गरेका थिए। पहिलाको सरकार र अहिलेको सरकारमा हेर्ने हो भने काम गर्ने शैली त्यति धेरै भिन्नता चाहिँ अहिले पाइँदैन। महेश बस्नेतकै शैलीमा त म भन्दिनँ, तर म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने तपाईँहरूको हिम्मत छ भने अब मैले जे जे पनि प्रश्न गरेको छु त्यो प्रश्नको एन्सर दिनुहोला। एक नम्बरमा म केपी ओलीलाई सोध्न चाहन्छु। केपी ओलीले एउटा कुरा भनेको थियो कि म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। अनि यो गिरिबन्धु टी स्टेट चाहिँ कसको थियो? भिजिट भिसा प्रकरणमा रमेश लेखकलाई पक्राउ गर्नको लागि अथवा सोधपुछ गर्नको लागि कसले रोकेको थियो? रमेश लेखकको राजीनामा माग्नको लागि कसले रोकेको थियो? नम्बर 2 शेरबहादुर देउवा। शेरबहादुर देउवा धेरै भ्रष्टाचारको काण्डमा मुछिने व्यक्ति पनि हुन् र सबैभन्दा चर्चित भनेको उनी र उनको पत्नी आर्जु राणा देउवा भुटानी शरणार्थी काण्डमा मुछिएका छन्। उनीहरूको बारेमा छानबिन किन भएन? नम्बर 3 प्रचण्ड भने उनलाई 17,000 मान्छे मारेको आरोप पनि लागेको छ र उनी 5,000 जना मान्छे मारेको जिम्मा म आफै लिन्छु पनि भनेका छन्। कहिले एमाले र काङ्ग्रेसको सरकार छ, कहिले माओवादी र एमालेको छ, कहिले माओवादी र काङ्ग्रेसको छ। कुनै पनि पार्टीहरूले कसैले पनि कारवाही गर्ने नै मानेको छैन। किन थाहा छ? शेरबहादुर देउवाले भुटानी शरणार्थी गरे, केपी ओलीले गिरिबन्धु टी स्टेट गरे। अहिलेसम्म यो कुराहरू प्रुभ भएको छैन, तर यिनीहरूसँग नै यो जोडिएको काण्डहरू हो। जब एमाले र काङ्ग्रेस सरकारमा जान्छ नि तब प्रचण्डलाई उनीहरूले समात्न नै चाहँदैनन्। किन थाहा छ? भोलिपल्ट फेरि प्रचण्ड नै हो नि त फेरि सरकारमा जाने, अनि फेरि उनीहरूको गिरिबन्धु टी स्टेटको फाइल खुल्न सक्छ अथवा भुटानी शरणार्थी काण्डको फाइल पनि खुल्न सक्छ। उनीहरूलाई यो कुरा राम्रोसँग थाहा छ। त्यही भएर बाहिर हेर्दाखेरि जहिले पनि लडे जस्तो गर्छ र भित्र यिनीहरू जहिले पनि मिलेरै खाने भाँडो बनाएका थिए। त्यसपछि कुरा गरौँ रवि लामिछाने। रवि लामिछाने दुई दुईचोटि गृहमन्त्री भए। गृहमन्त्री हुँदाखेरि उनले 25वटा फाइल खोलेको भन्ने कुराहरू समाचारमा पनि आएको थियो, तर उनले दुईटा कुरालाई मेन मुद्दा बनाएका थिए। निर्मला पन्तको हत्यारालाई 72 घन्टाभित्र पक्रिने र जीबी राईलाई जहाँ भए पनि आकाश पाताल जहाँ भए पनि कानुनी कठघरामा ल्याउने। तर उनले निर्मला पन्तलाई खास कदम चालेको भने देखिएन। उनले छानबिन समिति बनाए पनि उनको सरकार छिटै नै ढल्यो। र जीबी राईको विषयमा उनले जीबी राईको लोकेसन पत्ता लागिसक्यो, अब हामी लिएर आउँदैछौँ भनेर जीबी राईलाई नै सूचना दिएको समेत आरोप लागेको थियो। नम्बर 6 मा जाउँ, राप्रपा। राप्रपाको मेन एजेन्डा भनेको के हो भने राज संस्था फेरि ल्याउनु हो। राप्रपाले न त बहुमत नै ल्याउन सक्छ न त अरू राजावादीहरूसँग मिल्न सक्छ। यो पनि राप्रपाको एउटा कमाई खाने भाँडो मात्रै बनाएको छ। 7 नम्बरमा कुरा गरौँ सुशीला कार्कीको बारेमा। सुशीला कार्कीले एउटा कुरा भनेको अझै पनि सोसल मिडियामा ट्रेन्डिङमै छ। यदि भ्रष्टाचार रोक्न चाहने हो भने 5 दिनमा सम्पूर्ण भ्रष्टाचारहरू रोक्न सकिन्छ। आज सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारको समयावधि झन्डै 2 महिना पुग्न लागिसकेको छ, तर अहिलेसम्म एउटा पनि भ्रष्टाचारीलाई समाएको एउटा पनि रेकर्ड छैन। नम्बर 8 मा जाउँ, बालेन। बालेनले जब चुनाव जिते बञ्चरे डाँडामा पुगेर उनले फोहोर व्यवस्थापनमा अब केही कदम चाल्छन् भन्ने लागेको थियो र फोहोर व्यवस्थापन केही समयसम्म भएको पनि थियो। अहिले फेरि बञ्चरे डाँडाका वासीहरू आन्दोलित छन् र केही समय अगाडि कुलमान गरेर त्यसलाई मन्थर गरेर आएका थिए। उनलाई जनताले जम्मा दुईटा ठाउँमा मात्रै देख्छन्। एउटा ठाउँ भनेको फेसबुकको स्ट्याटस, अर्को ठाउँ भनेको महानगरको बैठक। अब बालेनले के गर्छन् भनेर न त स्पष्ट भिजन नै ल्याएका छन्, न त एउटा पार्टी नै खोलेका छन्, न त स्पष्ट कसैले समर्थन नै गरेका छन्। र उनले बेला बेलामा आपत्तिजनक स्ट्याटस लेख्ने गरेकाले उनको फलोवरहरू बिस्तारै घट्दैछन्। केही समय अगाडिदेखि विभिन्न मान्छेहरूले चाहिँ बालेनलाई लुसिफरको नाम दिएका थिए भने अहिले लुसिफरको संज्ञा दिने मान्छेहरू एकदमै बढ्दो मात्रामा छन्। बालेनलाई अहिले भगौडाको संज्ञा पनि दिन्छन्, किनकि जेनजीहरूको आन्दोलनमा बालेनले जेनजीको नेतृत्व लिनुपर्छ भन्दाखेरि बालेन अगाडि आएनन् र सुशीला कार्कीलाई समर्थन गरे। र अहिले उनले भन्दैछन् कि अहिलेको सरकारले पनि राम्रोसँग काम गर्न सकेन र गृहमन्त्रीले अहिले राजीनामा दिनुपर्छ भनेर। यसको मतलब उनले नेतृत्व लिन सक्दैनन् र जनता सामु आएर बोल्ने हिम्मत पनि छैन। नम्बर 8 मा जाऊ हर्क साम्पाङ। हर्क साम्पाङले एउटा श्रम संस्कृति पार्टी भन्ने अहिले एउटा खोलेका छन्, जुन पार्टीमा आउनको लागि उनले बारम्बार धेरैजनालाई आग्रह पनि गरेका छन् र यस पार्टीको स्पष्ट मिसन भिजन भने अहिले खुलिसकेको छैन। जेन्जीको आन्दोलनपछि च्याउसरी धेरै पार्टीहरू खोल्दैछन् र दिनदिनै दर्ता पनि भइरहेको छन्। कुलमान र सुमना श्रेष्ठ मिलेर एउटा छुट्टै पार्टी खोल्ने भन्ने कुरा पनि आइरहेको छ। यसरी बालेनले एउटा पार्टी खोल्ने हो भने, हर्कले एउटा पार्टी खोल्ने हो भने, कुलमानले एउटा पार्टी खोल्ने हो भने, जगदीश खरेलले एउटा पार्टी खोल्ने हो भने, यस्ता यस्ता व्यक्तिहरूले पार्टी खोल्ने हो भने जति पनि एउटा स्वतन्त्र युवाहरूको पंक्ति छ त्यो बाँडफाँड हुन्छ र आखिर जान्छन् एमाले काङ्ग्रेस माओवादी। यदि यस्तो भयो भने एमाले काङ्ग्रेस माओवादीलाई अगाडि ल्याउनको लागि सबैभन्दा ठुलो रोल कसैले खेल्छ भने बालेन, हर्क, कुलमान जस्ता व्यक्तिहरूले नै खेल्छन्। अब हामीले यसरी बुझ्नुपर्छ कि बालेन, गोपी हमाल, हर्क साम्पाङ, कुलमान जस्ता मान्छेहरू छुट्टा छुट्टै पार्टी खोलेर छुट्टा छुट्टै ठाउँबाट चुनाव चिन्ह लिएर उठ्यो भने जसै जाने भनेको एमाले काङ्ग्रेस माओवादी नै हो। यसको मतलब उनीहरू एमाले काङ्ग्रेस माओवादीलाई जिताउन आएको नै हो र यिनीहरू एमाले काङ्ग्रेस माओवादी भन्दा पनि अझ धेरै भ्रष्ट छन्। यसबाट बच्नको लागि बालेन होस्, कुलमान होस् अथवा हर्क, जुनसुकै मान्छेले पनि एउटा स्वतन्त्र रूपमा एउटै पार्टी खडा गरेर जनता सामु गएर बहुमत लिएर गएर आफ्नो 5 वर्षको सरकार लिएर मात्रै उनीहरूले काम गर्नुपर्छ, होइन भने यिनीहरू पनि एमाले काङ्ग्रेस माओवादी भन्दा यिनीहरू केही फरक छैनन्। नम्बर 10 मा जाऊ जगदीश खरेल। हिजो प्रश्न गर्ने मान्छे आज उत्तर दिने ठाउँमा पुगेका छन्। एनसिएलले नेपाल सरकारलाई अझै पनि अरबौंको ट्याक्स तिर्न नै छ। यो बारेमा जगदीश खरेलले पनि बेला बेलामा आवाज उठाएकै छन्, तर उनी आज आफै शिक्षा मन्त्री छन्। तर उनी शिक्षा मन्त्री भएबाट आजसम्म एनसिएलको सायद नाम पनि लिन सकेका छैनन्। यो प्रश्न जगदीश खरेललाई। र अन्तिम प्रश्न जेनजी लिडरलाई। जेनजी लिडर एउटा होइन, यहाँ दशौं बिसौंको सङ्ख्यामा छ र जेनजी लिडरले पार्टी खोलेपछि जेनजी लिडरहरू अहिले गुमनाम छन्। मिराज ढुङ्गानाको फेसबुकबाट विभिन्न कुराहरू आइरहेको छ, जस्तै अब हामी के लिएर आउँदैछौँ, अब हामी छिट्टै अगाडि आउँदैछौँ, आउने चाहिँ कहिले हो, गर्ने चाहिँ के हो र पार्टीको सिद्धान्त चाहिँ के हो, जब चुनावमै जाँदैन भने पार्टीको काम चाहिँ के हो। सुदन गुरुङ खै? जेनजीको जति पनि लिडरहरू छौँ यो सबै एक ठाउँमा आएर एउटा पार्टी दर्ता गरेर हुन्छ कि एउटा स्पष्ट मिसन भिजन र एउटा नेतृत्व लिएर अगाडि बढ्न सके मात्रै सेप्टेम्बर 8 मा हामी जस्ता युवाले गुमाएको आत्माले शान्ति पाउँछ, होइन भने एमाले काङ्ग्रेस माओवादी भन्दा केही पनि फरक छैन तिमीहरूको पनि। र अन्त्यमा म सुशीला कार्कीलाई के भन्न चाहन्छु भने जेनजीको आन्दोलनमा सडकमै आएर हिजो त्यत्रो युवाहरूलाई मारे, यिनीहरूले राजीनामा दिएर मात्रै हुँदैन, यिनीहरू कानुनको कठघरामा आउनुपर्छ भन्ने व्यक्ति तपाईँ, आज तपाईँकै सरकार छ, तपाईँका मन्त्रीमण्डलहरू छ, तपाईँकै गृहमन्त्री छ, अहिलेसम्म तपाईँले ती बन्दुकधारीहरूलाई अहिलेसम्म पक्रिन किन सक्नु भएन? हुन त तपाईँले भन्नुहोला छानबिन समिति बनाइएको छ, 3 महिनामा छानबिन समितिले प्रतिवेदन ल्याउँछ, त्यसपछि कारवाही गरौला भनेर। तत्काल समात्नु पर्ने होइन, त्यसपछि अनुसन्धान गर्नुपर्ने होइन। सेप्टेम्बर 9 मा तोडफोडमा र आगजनीमा जति पनि संलग्न युवाहरू थिए उनीहरू भटाभट अहिले पक्रिँदैछ सरकारले। मैले यो भन्न खोजेको होइन कि जेनजीहरूलाई पक्रिनु हुँदैन, जो जसले पनि तोडफोड गरे, जो जसले पनि आगजनी गरे उनीहरूलाई पक्रिनु हुँदैन, यो मैले भनेको छैन। तर त्यो जेनजीहरूलाई पक्रिँदै गर्दाखेरि 23 गते जो जसले पनि गोली चलाउन आदेश दिए अथवा जो जसले पनि गोली चलाए उनीहरूलाई पक्रिने कहिले? यो प्रश्न तपाईँलाई।